पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र पूर्व मन्त्री समेत रहेकी हिसिला यामी बीच 2037 साल चैत 16 गते विवाह भयो। गोर्खाका बाबुराम र काठमाडौँमा नै जन्मी हुर्केकी हिसिला बीच भारतमा अध्ययनको सिलसिलामा भेट भएको थियो। दुई फरक परिवेश, संस्कार र जातीय समाजमा हुर्किएका दुई बीच यस्तो बेला विवाह भयो, त्यति बेला मुलुकमा पञ्चायती व्यवस्था लागू थियो। त्यति बेला अहिले जस्तो खुला नभइसकेको समाजमा गोर्खाका ब्राह्मण परिवारका बाबुराम र काठमाडौँको नेवार समुदायकी हिसिला बीच विवाह हुनु चान्चुने कुरा थिएन। धेरै अन्तर्वार्ताहरूमा बाबुराम हिसिलाले आफ्नो विवाह र त्यसपछिको समाजको प्रतिक्रियाबारे बताएका पनि छन्। 2052बाट 2062देखि 63सम्मको सशस्त्र क्रान्तिका मुख्य पात्र बाबुरामले आफ्नो विवाहको निर्णयमा समेत क्रान्ति नै गरेको व्याख्या समेत हुन्छ। आज आफ्नो वैवाहिक वर्षगाँठको अवसरमा बाबुरामले तस्बिरसहित त्यसबेला विवाह गर्दा गरेको प्रतिज्ञा पत्र सार्वजनिक गरेका छन्। त्यहाँ बाबुराम हिसिलाले विशेष प्रकारको मानवीय सम्बन्ध आफ्नै स्वतन्त्र इच्छा र विवेकले प्रवेश उच्चतर व्यक्तित्वको विकासमा सघाउ पुर्याउने विश्वास व्यक्त गरेको देखिन्छ। हामी यो विशेष प्रकारको मानवीय सम्बन्ध आफ्नै स्वतन्त्र इच्छा र विवेकले प्रवेश उच्चतर व्यक्तित्वको विकासमा सघाउ पुर्याउनेछ। तबसम्म यसलाई अविच्छिन्न कायम राख्ने प्रतिज्ञा गर्दछौँ, खुला प्रतिज्ञा पत्रमा भनिएको छ। यसको साथै हामी आफ्नो आजदेखि पति र पत्नीको सम्बन्ध जोडिएको घोषणा गर्दछौँ। यस्तो छ विवाहका बेला बाबुराम हिसिलाले गरेको त्यो प्रतिज्ञा। हाम्रा एक अर्काप्रतिका शारीरिक, मानसिक र आत्मीय लगावलाई सामाजिक मान्यता दिने यस घडीमा, जसलाई साधारणतया विवाहको संज्ञा दिइन्छ, हामी आफ्नो स्वतन्त्र मस्तिष्कले प्रतिज्ञा गर्दछौँ कि हामी आफूमा निहित मानवीय शक्तिलाई विवेकपूर्ण तरिकाले प्रयोग गर्नेछौँ र हामीले मानव समाजलाई प्रगतिशील रूपले उच्चतर अवस्थामा निकासा गर्न निभाउनु पर्ने भूमिकालाई पूर्ण इमान्दारीका साथ पूरा गर्नेछौँ। कि मानव इतिहासका विभिन्न अवस्थामा सत्तासीनहरूले मानवीय सम्बन्धमा घुसाएका विभिन्न खाले शोषणका माध्यमहरू जस्तै धर्म, जातिवाद, जानकार, अन्धविश्वास आदिलाई पूर्ण रूपले नकार्छौँ र लैङ्गिक विषमतादेखि मुक्त र प्रत्येक सहकर्मीको वैचारिक र कार्यमत स्वतन्त्रतालाई व्यावहारिक मान्यता दिने दाम्पत्य जीवन बिताउन कृत सङ्कल्प गर्छौँ। हामी यो विशेष प्रकारको मानवीय सम्बन्धमा आफ्नै स्वतन्त्र इच्छा र विवेकले प्रवेश गर्दछौँ र हाम्रो उच्चतर व्यक्तित्वको विकासमा सघाउ पुर्याउनेछौँ। तबसम्म यसलाई अविच्छिन्न कायम राख्ने प्रतिज्ञा गर्दछौँ। यसको साथै हामी आफ्नो आजदेखि पति र पत्नी सम्बन्ध जोडिएको घोषणा गर्दछौँ।